नमस्ते, म अशोक लामा। यस समयको एउटा ब्रेकिङ न्युज। हिजो भर्खरै नामतोला हाई स्कुलको प्राङ्गणमा आक्सु नामतोला आञ्चलिक समितिको नवीकरण साथै चौथो वार्षिक तिहार सम्मेलनको बारेमा एउटा जरुरी सभा सम्पन्न भयो। हिजो भर्खरै नामतोला हाई स्कुलको प्राङ्गणमा आक्सु नामतोला आञ्चलिक समितिको नवीकरण साथै चौथो वार्षिक तिहार सम्मेलनको बारेमा एउटा जरुरी सभा सम्पन्न भएको छ। अखिल असम गोर्खा छात्र सङ्घ नामतोला आञ्चलिक समितिको सभापति विकी छेत्रीको सभापतित्वमा सम्पन्न भएको यस सभामा धेरै गण्यमान्य व्यक्तिको साथै आक्सुको प्राक्तन केन्द्रीय सभापति कृष्ण नेवार पनि उपस्थित भएर धेरै बहुमूल्य उहाँको वक्तव्य राखेको छ र धेरै जरुरी अभिभाषणहरू उहाँले राख्नुभएको छ। हिजो दिनभरि नामतोला हाई स्कुलको प्राङ्गणमा भएको यस सभाले प्रदीप राईलाई सभापति र विकास नेवारलाई मूल सचिवको रूपमा लिएर 34 जनाको आक्सु नामतोला आञ्चलिक समितिको आउँदो कार्यनिर्वाहक समिति गठन गरिएको छ। र जम्मै गोर्खा वेब टिभी हेरिराख्नुभएको म दर्शकवृन्दलाई जनाउन चाहन्छु कि आक्सु नामतोला आञ्चलिक समिति हिजो भर्खरै नवीकरण भएको छ र प्रदीप राईलाई सभापति अनि विकास नेवारलाई मूल सचिवको रूपमा लिएर 34 जनाको एउटा सम्पूर्ण कार्यनिर्वाहक समिति एउटा गठन गरिएको छ। र उक्त सभाले आक्सु नामतोला आञ्चलिक समितिको नयाँ कार्यनिर्वाहक समिति गठन गरेको साथसाथै आउँदो 20, 21, 22 डिसेम्बरको दिन नामतोला हाई स्कुलको प्राङ्गणमा भव्य रूपले गोर्खाहरूको महान चाड तिहार विदाई समारोह गर्ने निर्णय पनि लिएको छ। र म जम्मै गोर्खा वेब टिभी हेरिराख्नुभएको दर्शकवृन्दलाई फेरि एकचोटि जनाउन चाहन्छु कि अखिल असम गोर्खा छात्र सङ्घ आक्सु नामतोला आञ्चलिक समिति हिजो भर्खरै नवीकरण भएको छ र नयाँ समिति गठन भएको छ र आउँदो 2 सालको लागि नयाँ कार्यनिर्वाहक समिति गठन गरिएको छ। र उक्त सभाले प्रदीप राईलाई सभापति अनि विकास नेवारलाई मूल सचिवको दायित्व दिएर आउने 2 सालको कार्यकालको लागि कार्यनिर्वाहक समिति गठन गरिदिएको छ। र साथै आउँदो 20, 21, 22 डिसेम्बरको दिन नामतोला हाई स्कुलको प्राङ्गणमा भव्य रूपले गोर्खाहरूको तिहार विदाई समारोह पालन गर्ने निर्णय लिएको छ। र जम्मै गोर्खा वेब टिभी हेरिराख्नुभएको दर्शकवृन्दलाई म फेरि एकचोटि जनाउन चाहन्छु कि आक्सु नामतोला आञ्चलिक समितिको हिजो भर्खरै नवीकरण भएको छ र नयाँ कार्यनिर्वाहक समिति गठन भएको छ। प्रदीप राईलाई सभापति र विकास नेवारलाई मूल सचिवको रूपमा लिएर 34 जनाको एउटा दरिलो पूर्णाङ्क समिति गठन गरिएको छ। र साथै आउँदो 20, 21, 22 डिसेम्बरको दिन नामतोला हाई स्कुलको प्राङ्गणमा गोर्खाहरूको महान चाड तिहार विदाई समारोह गर्ने निर्णय पनि लिएको छ। सहकर्मी सुरज थापासित म अशोक लामा, गोर्खा वेब टिभी, चराइदेउ, आसाम।